दाजुभाइ र दिदीबहिनी बीचको प्रेमको प्रतीकका रूपमा चिनिने सामा चकेवा पर्व सामा र चकेवा लगायत माटोले बनाएका प्रतिमालाई मण्डपमा राखी थारु समुदायका महिला दिदीबहिनीहरूले आज सिरहाका विभिन्न गाउँका विभिन्न पोखरी तथा तलाउमा सेलाएको छ। दिदीबहिनीहरूले सामा चकेवा, चराचुरुङ्गी, चुगला, वन जंगल लगायत विभिन्न आकारका बनाइएका मूर्तिलाई उनीहरू समूहमा बाजा गाजा सहित लोकगीत गाउँदै पोखरी तथा तलाउमा सेलाइएको हो। यता मधेसी समुदायका अविवाहित दिदीबहिनीहरूले हिजो शुक्रबार नै सामा चकेवा लगायत मूर्तिहरूलाई जोतिएको खेतमा सेलाइसकेका छन्। थारु समुदायका महिला दिदीबहिनीहरूले औपचारिक रूपमा भाइटिकाको दिनदेखि कार्तिक पूर्णिमाको दिनसम्म समूहमा लोकगीत गाउँदै सामा चकेवा खेलेका थिए। भगवान कृष्णकी छोरी सामलाई वृन्दावनको जंगलमा एक ऋषिसँग रोमाञ्च गरेको झुटो आरोप लगाइयो र कृष्णले उनलाई र वनका सबै ऋषिहरूलाई पंक्षी बनाएर दण्ड दिएका थिए भने भाइ सामको धेरै माया बलिदानले अन्त उनलाई र ऋषिहरूलाई मानव रूपमा ल्याउन सफल भएको किंवदन्ती रहेको छ।